निर्वाचित सभापति हो।
आधिकारिक सभापति हुन् भनिसकेको अवस्थामा त्यो बेला ठिक छ हामीले मान्नुपर्छ भनेर किन यतातिर सानेबाबतिर जान छोडेर सिधै सुप्रिम कोर्टतिर किन जानुभयो भन्नु खोज्दा त्यो?
होइन, त्यो गर्नु पर्थ्यो, तर देउबा पक्ष जुन देउबा एन्ड कम्पनी हो नि, देउबा गुट भनौँ न, त्यो गुटलाई मन नपरेको, पार्टीलाई होइन, होइन।
ओके, एकछिन त्यो।
आधिकारिकता चाहिँ के हो भने नेपालको इतिहासमा सबैभन्दा पहिला नेपालको राजाले चुनाव गराउँदा पनि नेपाली काङ्ग्रेस हामी लोकतन्त्रलाई मान्छौँ, जनतालाई मान्छौँ, जनतालाई सर्वोपरि मान्छौँ, जनताले दिएको म्यान्डेटलाई मान्छौँ भनेर चुनावमा भाग लिएको पार्टी हो। अहिले जेनजी आन्दोलनपछि फागुन 21 गते निर्वाचन गर्न जसरी पनि गर्नुपर्ने आवश्यकता छ नि।
सबैलाई नमस्कार, म एसबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। हामीले पछिल्लो समयमा हेऱ्यौँ नेपाली काङ्ग्रेसभित्रको फुट जुन छ त्यो अब एकतातिर जान्छ त। अहिले प्रभावशाली नेता भनिएका डाक्टर अबुल हुसेन अन्सारी जो तराई मूलबाट प्रतिनिधित्व गर्नुहुन्छ र देउवा निकट मानिएका व्यक्तित्व जो हिजोका दिनमा आन्दोलनमा पनि हुनुहुन्थ्यो, उहाँले आज पार्टी परित्याग गरेर नेकपा एमालेमा जानुभएको छ। सुनसरी 4बाट टिकट पाइसक्नुभयो र अब नेपाली कङ्ग्रेसभित्रबाट प्रभावशाली युवा नेताहरू जो अलिकति पछिल्लो समयमा सशक्त रूपले देउवा पक्षबाट उभिएका नेताहरूले पार्टी परित्याग गर्ने रणनीतिमा अगाडि बढेका हुन् त, यो रोक्ने काम चाहिँ देउवा र गगनले गर्छन् कि गर्दैनन्? यो कतिको चुनौतीको विषय छ। चुनावको मुखमा जुन एउटा पहिरो परेको छ यसलाई कसरी लिनुहुन्छ? र आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ र गोपाल विश्वकर्माजी, उहाँ तरुण दलका केन्द्रीय सदस्य र काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि, म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार, धन्यवाद।
त्यसै गरी हामीसँग अनन्त नेपालजी हुनुहुन्छ, उहाँ रासोपाका नेता र कानुनी सल्लाहकार अधिवक्ता, म उहाँलाई स्वागत गर्न चाहन्छु अनन्तजी।
नमस्कार, धन्यवाद।
र बालेन शाहज्यूले हिजो मात्रै काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिनुभयो, ठ्याक्कै घन्टीघर जानुभयो। जुन हामीले देख्यौँ अङ्गमाल एउटा रवि लामिछाने र बालेन शाह, र इमिडिएटली हामीले त्यहाँ जनकपुरमा पनि देख्यौँ दृश्य, एयरपोर्टमा सिसा फुटेको छ, क्रेज एउटा त्यो भनौँ न पोजिटिभ क्रेज बालेनप्रतिको, प्रधानमन्त्रीको क्यान्डिडेट रूपमा जानुभएको छ, तर प्रतिद्वन्द्वीको रूपमा गगन थापा पनि स्थापित भए।
नेपालको राजनीतिमा अहिले बालेन भाइब्रेन्ट आएको छ, बालेनमय भएको छ। अहिले आज जनकपुरको तपाईँले त्यहाँको अवस्था हेर्नु, सिङ्गो मधेसमा रक्त सञ्चार भएको छ। त्यसैले आज अब मधेसमा जहाँ चाहिँ सिङ्गो नेपालको 165 निर्वाचन क्षेत्रमध्ये मधेस क्षेत्रमा मात्रै 80 सिट छ, झन्डै झन्डै आधा निर्वाचन क्षेत्र चाहिँ मधेस क्षेत्रमा छ।
जनसभा आजको व्यापक होइन,
मधेसमा अहिले भाइब्रेन्ट आएको छ। के भन्न थाले त्यहाँको मान्छेहरू भन्दा अबको सरकार बालेन सरकार, बालेनमय भएको छ। त्यो यात्रा जनकपुरबाट सुरु हुन्छ, परिवर्तनको यात्रा, र सिङ्गो मधेस हुँदै उहाँले पूर्व झापामा गएर उम्मेदवारी दिनुहुन्छ र सँगसँगै रासोपाको जुन चाहिँ फाउन्डेसन थियो, जुन पार्टीको चाहिँ संरचना थियो, त्यसमा रक्त सञ्चार भरेर रासोपा र बालेनको जुन चाहिँ कम्बिनेसन छ हैन, त्यसलाई लिएर चाहिँ अब चाहिँ चुनावी माहौल चाहिँ रासोपामय बालेनमय भएको छ। र मधेसले मात्रै होइन, सिङ्गो हिमाल पहाड तराईले चाहिँ अबको चाहिँ सरकारको चाहिँ नेतृत्व चाहिँ बालेनले गरेको हेर्नलाई आतुर छन्। त्यसकै लागि बालेन शाहले अब लिभ फर ग्रेटर गुड भन्छ के भन्दाखेरि उहाँले महानगरमा राजधानीमा त एउटा नमुना पेश गर्नुभयो, त्यो राजधानीमा काठमाडौँमा पेश गरेको नमुना चाहिँ अब त्यो मोडल चाहिँ सिङ्गो नेपालमा बालेन शाहको नेतृत्वमा चाहिँ अबको निर्वाचन पछाडिको सरकारले त्यो देखाउनेछ।
सशक्त एउटा जिल्ला। ओके गोपाल सर, अब हामीले हेऱ्यौँ काङ्ग्रेसमा दोस्रो ऐतिहासिक महाधिवेशन भयो, त्यसलाई मान्दिनँ भनेर देउबाज्यूले र देउबा पक्षले निकै विद्रोह पनि गर्नुभयो होइन, माइती घर मण्डलामा पनि आउनुभयो, सँगसँगै सुप्रिम कोर्टमा रिट हाल्नुभयो। तर पछिल्लो समयमा ब्याक सर्दै गर्दाखेरि मलाई लाग्छ ढिलो सर्नुभयो जस्तो लाग्दैन, महसुस हुँदैन गोपाल सर?
होइन, यो हाम्रो नेपाली काङ्ग्रेसको पार्टी लोकतान्त्रिक पार्टी हो, नेपालकै सबैभन्दा जेठो र लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा असहमति राख्ने, वाद हुने, वाद विवाद हुने, संवाद हुने, सहकार्य हुने, एकता हुने प्रक्रिया चाहिँ नेपाली काङ्ग्रेसको पार्टी स्थापित हुँदादेखि नै चलि आइरहेको कुरा हो।
पहिरो पनि पर्छ, पार्टी पनि परित्याग गरेर जानुहुन्छ।
पहिरो पनि पर्छ अनि पर्खाल पनि लाग्छ।
पार्टी परित्याग गरेर जाने भनेको यो पपुलिस्टको लागि, पब्लिस्टहरू होइन, तपाईँ उहाँले अहिले भन्नुभयो नि तपाईँको चाहिँ कुनै भिड जम्मा हुँदैमा मुलुक बन्छ, कुनै भिडले तपाईँको चाहिँ त्यसको विचारधारा र सिद्धान्त तय गर्छ, मुलुकलाई कुन दिशातर्फ लाने भन्ने त्यसको दिशा निर्देश गर्छ भिडले, जात्राले होइन।
केपी शर्मा ओलीज्यूले रेड कार्पेट बिछाइदिनु भयो, रेड कार्पेट बिछाइदिनु भयो गोपालजी, केपी शर्मा ओलीज्यूले।
अहिले त तपाईँ एउटा राम्रो कलाकार ल्याउनु न,
तपाईँका नेताहरू अब भरभर उता जाँदैछन् एमालेतिर। आज मात्रै डा.अबुल हुसेन अन्सारी जो एकदमै पिल्लरको रूपमा हुनुहुन्थ्यो देउबा पक्षबाट जानुभयो, उहाँ टिकट पाउनुभयो सुनसरी 4बाट दिनुभयो केपी शर्मा ओलीज्यूले।
अन्सारीजी जिल्लाबाटै सिफारिसै हुनुभएको थिएन निर्वाचन क्षेत्रका लागि। उहाँले चाहिँ कम्तीमा त्यहाँ पार्टीको यो अहिले विशेष महाधिवेशन भयो, त्यो बेलामा तपाईँको कम्तीमा शेरबहादुर दाईले जो नियमित महाधिवेशन गरौँ भनेर कार्यवाहक पूर्णबहादुर खड्कालाई दिनुभएको छ, पूर्णबहादुर खड्काकै माध्यमबाट नियमित महाधिवेशन गरौँ, विशेष महाधिवेशन गर्नु हुँदैन भनेर हाम्रो अभियानमा उहाँ सहभागी हुनुभएको हो। जस्तो धादिङ जिल्ला क्षेत्र नम्बर 2बाट म सिफारिस भएको छु, गोपाल विश्वकर्मा सिफारिस भएको छ प्रत्यक्षमा, तर उहाँ अन्सारीजी त सिफारिस नै हुनुभएको छैन। यसरी पार्टीले मूल्याङ्कन नगरेको मान्छे सिफारिस नै हुनुभएको छैन, उहाँ तपाईँको तछाड मछाड गरेर कहीँ जानुहुन्छ, कहाँ जानुहुन्छ, कसले welcome गर्छ, कसले रातो कार्पेट बिछाउँछ, त्योसँग हामीलाई त्यति धेरै जानकारी छैन,
डर छ अब बालेन शाह र रवि लामिछानेसँग,
केही छैन। उहाँहरू नै लोकतान्त्रिक पद्धति मानेर आउनुभएको हो, उहाँहरू पनि जनताको
त्यसैले अहिले देउबा र गगन एक ठाउँमा आउने लगभग निश्चित भयो।
एउटै पार्टी हो, एउटै पार्टी हो।
अनि हिजो त्यत्रो बबरमण्ड मचाउनु भयो, लज्जास्पद तरिकाले लोकतान्त्रिक भनिरहनु भएको छ गोपाल सर।
देउबा हाम्रो
हामीले मान्यौँ, स्वीकार गर्छौँ, नेपाली कङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, एउटा डेमोक्रेसीमा बिलिभ गर्ने स्ट्रङ पार्टी पनि हो, लार्जेस्ट पार्टी पनि हो 79को निर्वाचनको परिणाम अनुसार, होइन त? तर यो तरिकाको जबकि दोस्रो ऐतिहासिक महाधिवेशनले चाहिँ सभापति चयन गरेको छ, देशभरबाट 40% भन्दा बढी चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधि आएछन्, गरेको कुरोलाई किन एक्सेप्ट भएन?
होइन, एक्सेप्ट नगरेको होइन, एक्सेप्ट नगरेको होइन, विधानमा भएको विशेष महाधिवेशन गर्न निर्वाचनपछि नियमित महाधिवेशन गर्ने कि त्योभन्दा छिटो नियमित महाधिवेशन गर्नका लागि धेरै समय चाहिन्छ क्या। हाम्रो अलिकति त्यो सदस्यता वितरण प्रक्रिया अलि झन्झटिलो छ है, छन चाहिँ स्वीकार्छु म। यहाँको टिभी टुडेको यो चाहिँ स्टुडियोबाट म स्वीकार्छु, नेपाली काङ्ग्रेसको सदस्य र नेपालीको काङ्ग्रेसको क्रियाशील सदस्य वितरण प्रक्रिया झन्झटिलो छ, त्यो चाहिँ हो। त्यसपछि तपाईँको टोल समिति छ हाम्रो, टोल समिति, वडा समिति, पालिका समिति, प्रदेश सभा समिति, प्रतिनिधि सभा समिति, जिल्ला, फेरि बागमती प्रदेश स्तरीय अनि जिल्ला केन्द्रमा राष्ट्रिय महाधिवेशन हुने आउँदाखेरि धेरै समय लाग्छ। त्यो तयारी नभएको कारणले विशेष महाधिवेशन गरौँ भन्ने हाम्रा युवा, होइन म भन्दैछु, युवा नेताहरूको अवधारणा थियो, प्रस्ताव थियो।
अनि निर्वाचन आयोगको निर्णय त मान्नु पर्थ्यो नि।
र अनि शेरबहादुर दाईहरू अब जो चाहिँ शेरबहादुर दाईको नेतृत्वमा अहिले वर्तमान कार्य समिति छ, उहाँहरूले चाहिँ नियमित महाधिवेशन गरौँ न निर्वाचनपछि, वैशाखमा त निर्वाचन भइहाल्छ, होइन निर्वाचनमा वैशाखमा त पार्टीको निर्वाचन चुनाव अधिवेशन भइहाल्छ, महाधिवेशन भनेपछि पार्टी अहिले नै विशेष महाधिवेशन गरेर गयौँ भने होइन, कम्तीमा पार्टीको भित्र चाहिँ यो कम्तीमा असन्तुष्टि व्यक्त हुन्छ।
तिथिमिति तोकिसक्नु भएको थियो वैशाखमा।
टिकट नपाएका साथीहरू त तपाईँको असन्तुष्टि व्यक्त हुन्छ नि त। त्यस कारणले चुनावलाई प्रभाव पर्छ। मुलुक यसै त ब्ल्याक होलतिर गइरहेछ, अराजकतातिर गइरहेछ होइन।
होइन, कङ्ग्रेसका कार्यकर्ताले मागेको अधिवेशन थियो नि त।
त्यसो भएको कारणले होइन, त्यहाँ त्यो भएको कारणले यहाँहरूलाई लागेको मात्रै हो।
गगन र विश्वले भनिसक्नु भयो हामीले बोलाएको अधिवेशन होइन यो।
यहाँहरूलाई के लागेको हो भने यो चाहिँ ह्याकुलाले पेलेको जस्तो होइन, संस्थापन पक्षले अथवा शेरबहादुर दाईले अधिवेशन गर्न नदिएको जस्तो, विशेष त्यस्तो खासमा त्यस्तो होइन। युवा नेताहरूले महामन्त्री द्वयले बुझेको चाहिँ कम्तीमा चुनावभन्दा पहिला अधिवेशन गर्न पाइयो भने फ्रेस यो नयाँ समिति बनायो काङ्ग्रेसले पनि, अरू पार्टीले विशेष अधिवेशन गरेर भए पनि नयाँ समिति लिएर गयो, नयाँ नेतृत्व लिएर गयो भन्ने सन्देश जान्छ भन्ने थियो।
ओके, म एकछिन आउँछु तपाईँमा गोपाल सर र अनन्तजी। जस्तो उहाँहरूले अघि पनि उहाँले भन्नुभयो, गोपाल सरले त स्वीकार्नु भएन, हामी लोकतान्त्रिक पार्टी हो, हामी लोकतन्त्र बिलिभ गर्छौँ, तर यसरी बब्रमण्ड मचाइँदैन, हामी चाहिँ नियम कानुन विधि विधान सबै मान्छौँ भन्नुभयो। ठ्याक्कै मान्नुभयो त उहाँहरूले। गगन पक्षको मात्रै होइन, नेपाली काङ्ग्रेसको सभापति आधिकारिक रूपले भइसकेको अवस्थामा पनि एउटा रोइलो देखियो नि
होइन, हामीले जस्तै उहाँ अहिले युवा सङ्घको नेतृत्वमा हुनुहुन्छ होइन, महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ।
तरुण दलको। हजुर,
अब सिद्धान्त त काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो सिद्धान्त त, तर व्यवहार त के हो भने नेपाली काङ्ग्रेस पार्टी चाहिँ विशुद्ध जसरी नेकपा एमाले केपी ओली एन्ड कम्पनीमा परिणत भएको थियो, त्यसै गरी नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हुँदाहुँदै देउवा एन्ड कम्पनीमा परिणत भएको थियो।
हो,
यो कुरो कहाँबाट देखिन्छ भने देउवाले जे चाह्यो त्यो हुने, देउवाले जसले टिकट दियो त्यसले पाउने, देउवाले पटक पटक प्रधानमन्त्री हुनुपर्ने, देउवा र दाजु भाउजूको पार्टी भएको थियो क्या।
सात भाइ पनि उठ्यो कुरा, सात भाइ।
अहिले हामी अहिले काङ्ग्रेसमा भएको गोडमेल भनौँ न, अहिले चाहिँ गोडमेल जुन भइरहेछ, जुन देउवा एन्ड कम्पनीबाट जबरजस्ती रूपमा विश्व गगनले जुन हिम्मत गरे, उन त्यो हिम्मतलाई हामीले दाग पनि दिनुपर्छ। जबरजस्ती काङ्ग्रेसभित्र विद्रोह भयो र 54% भन्दा बढी त्यहाँको चाहिँ महाधिवेशन प्रतिनिधि, डेमोक्रेटिक पार्टीले त महाधिवेशन प्रतिनिधिलाई पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई त मान्नु पर्यो नि।
अनि तपाईँ अधिवक्ता पनि हो, कानुनको एउटा ज्ञाता पनि हो, तपाईँ जानकार हुनुहुन्छ अनन्तजी।
त्यो हुँदाखेरि पनि
भनेपछि उहाँले जसरी निर्वाचन आयोगले डिसिजन दियो होइन त, फैसला सुनायो कि आधिकारिक सभापति गगन थापा भनेर,
होइन, निर्वाचन आयोगको लागि त गगन पक्ष होस् देउवा पक्ष होस्, यहाँ दुईटा चाहिँ नेतृत्वको धार देखियो।
बायसनेस त्यहाँ हुँदैन,
त्यहाँ बाइस किन हुन्छ? जे हुन्छ कानुन बमोजिम हुन्छ नि। कानुनमा के लेखेको छ, विधानमा के लेखेको छ, जे हो। उहाँहरूले चाहिँ उहाँहरूको अधिवेशनको मिति पुगिसकेको, कार्यकाल पुगिसकेको, 4 वर्ष कार्यकाल हुन्छ क्यारे होइन गोपालजी, 4 वर्ष पुगिसकेको महाधिवेशन भएको,
4 वर्ष कार्यकाल।
तर सुप्रिम कोर्टसम्म पुग्नुभयो अनि त्यसलाई मान्नु भएन।
त्यसपछि होइन के भयो भने त्यसपछि महाधिवेशन गर्नुपर्ने त्यहाँ भ्याकुम भयो। अब 40% भन्दा बढीले महाधिवेशन माग गरेको र 54% भन्दा बढीले चाहिँ उपस्थित भएर चाहिँ नेतृत्व चयन गरेको। अब के भयो त?
होइन, काङ्ग्रेसको धारा 17(2 मा त स्पष्ट छ नि, 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले डाक्यो भने त मजाले बोलाउनु पाउँछ नि।
देव सुन्नु एउटा होइन होइन त्यो भइसकेपछि त्यसलाई सहर्ष रूपमा गगन थापा विश्वप्रकाश सरलाई शुभकामना दिएर त्यही हलबाट होइन, जसरी पहिला गिरिजा प्रसाद कोइरालाले चाहिँ जबरजस्ती विशेष महाधिवेशन बोलाउँदाखेरि कृष्ण प्रसाद भट्टराई नचाहँदा नचाहँदै पनि समापन कार्यक्रममा लौरो टेकेर गएर काङ्ग्रेस बचाएको थिए, त्यो गर्न सकेनन्।
अब ठ्याक्कै अनन्तजी ठ्याक्कै बताउनु न, निर्वाचन आयोगले इलेक्सन कमिसनले निर्णय गर्यो होइन त, देउवा पक्षले तपाईँ अब चुप लगाएर बस्नुहोस्, आधिकारिक कङ्ग्रेस त्यो चार तारे झन्डा र रुख गगन आधिकारिक सभापति हुन् भनिसकेको अवस्थामा त्यो बेला ठिक छ हामीले मान्नुपर्छ भनेर किन यतातिर सानेपातिर जान छोडेर सिधै सुप्रिम कोर्टतिर किन जानुभयो भन्नु खोज्दा त्यो?
होइन, अहिलेको निर्वाचित सभापति हो होइन, त्यो गर्नु पर्थ्यो। तर देउबा पक्ष जुन देउबा एन्ड कम्पनी हो नि, देउबा गुट भनौँ न, त्यो गुटलाई मन नपरेको, पार्टीलाई होइन।
ओके एकछिन त्यही हो ठ्याक्कै।
होइन
अब उहाँले भन्नु होला, किनभने पार्टीको जिम्मेवार एउटा तरुण दलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ तपाईँ, महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ।
अनन्तजीले यो विद्रोह भन्नुभयो नि, यहाँले पनि तपाईँले पनि विद्रोह भन्नुभयो, उहाँ त कानुनको जानकार पनि भन्नुभइरहेको छ। तपाईँहरूले विधानमा, पार्टीको विधानमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नुभन्दा विद्रोह हुन्छ, बुझ्नु परेन यहाँहरूले। अर्को उहाँले भनिरहनु भएको छ तपाईँको चाहिँ Deuba and company, Nepali Congress कसरी देउबा एन्ड कम्पनी हुन्छ?
अधिवक्ता
नेपाली कङ्ग्रेस त निर्वाचित सभापति हो, 14औं महाधिवेशनबाट निर्वाचित चुनाव जितेर आउनु भएको, अनि उहाँकै कार्य समितिमा तिनै महाधिवेशन प्रतिनिधि हामीहरूले भोट हालेको महामन्त्रीज्यूहरू हो, दुईजना सहमहामन्त्रीहरू हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ। केन्द्रीय समितिले गरेको निर्णय तपाईँको एउटा विद्रोह हुन्छ त?
होइन, गगन विश्व प्रकाशलाई चाहिँ के हो त?
कहाँ यो होइन, होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। हो चाहिँ के हो, यहाँहरूले चाहिँ त्यही धारा 17 कण्ठै गरेर बस्नु भएको छ नेपाली काङ्ग्रेसको। त्यसो भए नेपाली काङ्ग्रेसको विधान 2017 को धारा 15लाई पनि हेर्नु नि त।
वेबसाइटमै छ,
नेपाली काङ्ग्रेसको विधान 2017 को धारा 15मा नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन 4-4 वर्षमा गर्नुपर्छ। 79 मङ्सिरमा गरे हो, 79 मङ्सिरमा। अब अहिले चाहिँ तपाईँको मङ्सिर अहिले 82 होइन, होइन हुनुपर्ने हो, हुनुपर्ने हो।
मक्सिरमा भइसक्नुपर्ने हो त्यो।
परिस्थिति के हो भने बर्खा लाग्यो होइन, यसपालि विपत्ति आइलाग्यो, क्रियाशील सदस्य त्यो चाहिँ नवीकरण गर्न समय लाग्यो। क्रियाशील सदस्य अद्यावधिक गर्ने नै हाम्रो महामन्त्रीज्यूहरूले हो। नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको तपाईँको हेडक्वार्टर शेरबहादुर देउवा भए पनि कार्यालय व्यवस्थापन गर्ने त उहाँ हाम्रो महामन्त्रीज्यूहरू हो। उहाँहरूले 4 वर्षसम्म महामन्त्री त उहाँहरू नै हो। उहाँहरूले के हेरेर बस्नुभयो त? एउटा प्रश्न त हामीले पनि गर्न सकिन्छ नि त। तपाईँ महामन्त्री दुवैजना 4 वर्षपछि महाधिवेशन आउँदैछ, 2082 साल मङ्सिर मसान्तभित्रमा चाहिँ 15औं महाधिवेशन गर्नुपर्ने बाध्यकारी अवस्था छ, विधानमा छ।
नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 मा भएको विशेष महाधिवेशन चाहिँ बाध्यकारी भए जस्तो, अनि तपाईँको धारा 15 मा नियमित महाधिवेशन 4 वर्षभित्र गर्नुपर्छ, त्यो चाहिँ बाध्यकारी होइन र उहाँहरूले त्यो चाहिँ गर्न सक्नु नभएकै हो नि त।
होइन, त्यही विधान बमोजिम त्यही प्रतिनिधिको
जेनजी आन्दोलनको कुरा अब त्यस कारणले यहाँ चाहिँ के हो भने यहाँ
होइन,
गगनलाई किन
चाहिँ
गोपाल सर, होइन यो कुरा अलिकति कन्फ्युजन
गगनको नेतृत्वलाई किन नस्वीकारेको हो?
यो त होइन, कन्फ्युजन छैन, no confusion, no confusion, excuse me please.
छ। जस्तो निर्वाचन आयोगले आधिकारिक निर्णय दिइसकेपछि, सार्वजनिक गरिसकेपछि, भनिसकेपछि सुप्रिम कोर्टसम्म आउनुभयो भन्न खोजे मात्रै हो, त्यो ठिक छ?
होइन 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 सर, एकछिन सुनिदिनु न, एकछिन सुनिदिनु न, एकछिन के भयो भने विशेष महाधिवेशन गरौँ र नगरौँ भन्ने न त्यो कुनै मुद्दा हो यो। म अनन्तजीलाई वा वकिल साहेब नै हुनुभएको छ होइन, उहाँलाई नै भन्छु, होइन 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 होइन, सुन्नु न सुन्नु, हेर सुन्नु, कानुनलाई
होइन, तपाईँले मान्दिँदा भयो त पुग्छ। गगनको अहिलेको प्रतिनिधिलाई मान्दा के फरक पर्यो त? उहाँ पनि विधान बमोजिम आएको हो नि त, कानुन
होइन,
विधान
बमोजिम।
दुर्गा प्रसाईको 52 करोड के हो त्यसो भए? भिडियो देखाउँदै हुन्छ, के के गर्दै हुन्थ्यो त्यहाँ त फेरि?
त्यो त अहिले त तपाईँ अराजकतातिर गयो त तपाईँ मुलुक तपाईँले अहिले हामीसँग अन्तर्वार्ता लिइरहनु भएको छ नि। अब तपाईँ पत्रकारजीहरूले पनि बुझ्नु पऱ्यो क्या, यो हाम्रा चाहिँ यो देशको चौथो शक्ति तपाईँहरूले पनि बुझ्नु पऱ्यो, तपाईँहरूले पनि बुझ्नु पऱ्यो भने यहाँ तपाईँहरूले पनि बुझ्नु पऱ्यो।
निर्वाचन आयोगले सिधै भनेको छ, निर्वाचन आयोगले
हामीले एकछिन म तपाईँलाई बताउँछु, मैले होइन 44 साल 45 साल ताका पञ्चायत शासन मुर्दाबाद, हाम्रो राजा कस्ता छन्, हाम्रा रानी कस्ता छिन्, पम्फादेवी जति छिन् होइन, नेपालको सारा सम्पत्ति उनीहरूले स्विजरल्यान्डमा लगेर राखेका छन् भन्यौँ त हामीले। कहाँ रहेछ त, खै त स्विजरल्यान्डमा पैसा कसले
अस्ति पनि लाग्यो
देउबाको घरमा रहेछ नि
ल्याउनु भयो त?
गगन थापा मुर्दाबाद,
त्यो त, देउबाको घरमा देखियो त,
अनि कसले ल्याउनु कहाँ स्विजरल्यान्डमा राजा रानीले लुगा पाएछ देउबाको यस्तो कुरा।
राजाको विरुद्ध नारा लाउनु भयो, त्यो सम्पत्ति देउबाको घरमा देखियो।
ए वकिल साहब, ए वकिल साहब, ए अनन्तजी, ए अनन्तजी, यस्ता चाहिँ वाहियात कुरा नगर्नुहोस् है।
अब दाई भाउजूको विरुद्ध तपाईँ नारा लाउने कि नलाउने? होइन, दाई भाउजूको घरमा त देखियो नि त,
प्रमाणमा टेकेर वकिलले त हामीले प्रमाणमा टेकेर कुरा राख्नुपर्छ, प्रमाणमा टेकेर बहस गर्नुपर्छ। यहाँ सुन्नुहोस्, राजा रानीले राखेको पञ्चायतकालीन राजा रानीले राखेको स्विजरल्यान्डमा राखेको पैसा चाहिँ आर्जु भाउजूको वा शेरबहादुर दाईको घरमा आइपुग्यो।
एक्ज्याक्टली हो गोपाल सर, हामी मान्छौँ।
तपाईँसँग प्रमाण छ होइन?
हिजो देखेको के त त्यो?
तपाईँहरूसँग प्रमाण छ? कहाँ छ पैसा?
होइन, जल्यो भन्नुहुन्छ तपाईँहरू त।
कहाँ छ पैसा? कहाँ जल्यो?
एकछिन बुझ्ने ढङ्गले अनन्तजीले भन्नु होइन।
हामीले त जल्यो भने होइन, हामीले कहाँ जल्यो भने पैसा?
गोपाल सर तपाईँ कन्फ्युज हुनुहुन्छ, एकचोटि बुझ्ने तरिकाले भन्नुहुन्छ नि उहाँले।
होइन, यस्तो गोपालजी हिजो नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, होइन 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 होइन,
म चाहिँ कसरी कन्फ्युजन भएँ? म चाहिँ होइन गोपाल विश्वकर्मा कसरी कन्फ्युजन भयो? ए हजुर तपाईँ कस्तो
होइन, स्विजरल्यान्डबाट त्यहाँ आइपुगेन भन्ने कुरोमा तपाईँले
गोपालजीले भन्नुभएकै कुरालाई मैले लिएँ।
कसरी आउँछ त?
भन्दा आएन, कसरी आयो भन्नुहुन्छ, उहाँले
गोपालजी
उहाँको कन्फ्युजनमा
आयो आयो भन्।
होइन होइन गोपाल
अनन्तजी चाहिँ कन्फ्युजनमा हुनुभयो क्या।
होइन होइन, म क्लियर गर्छु नि त, म क्लियर गर्छु, म क्लियर गर्छु, म
म त्यही भएर अनन्तजी कन्फ्युजनमा हो कि गोपाल सर कन्फ्युजन हो, त्यो स्पष्ट पारिदिनुहोस्।
अनन्तजी कन्फ्युजन।
क्लियर गर्छु, गोपालजीलाई म क्लियर गर्छु। उहाँ नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ। उहाँले हिजोको दिनमा पञ्चायती व्यवस्था राजा निरङ्कुश भएर नारा लाउनु भयो। के नारा लाउनु भयो? उहाँले भन्नुभएको सापट्टि लिएँ होइन, राजाको विरुद्ध लाउनु भयो, निरङ्कुश राजतन्त्रको विरुद्ध नारा लाउनु भयो, पम्फादेवीको विरुद्ध स्विजरल्यान्डमा पैसा राखेर भनेर नारा लाउनु भयो।
पञ्चायत
आज त्यही पार्टीको त्यही युवा नेता, होइन होइन होइन, त्यसरी होइन, त्यसो होइन।
गगन थापाको विरुद्ध गगन थापा मुर्दाबाद भन्ने नारा लाग्यो, त्यहाँ लाग्यो
आजको दिनमा हिजो राजालाई जुन दोष लगाइयो, आजका छोटे राजाहरूको घरमा त हिजो जेनजी आन्दोलन ताका त देखियो नि, घर घरमा वार वार ती पैसा चाहिँ छतबाट वर्षाको, आगो चाहिँ जलाएको, सुन चाँदी हिरा निक्लेको होइन होइन, त्यो त उहाँहरूले होइन,
भने बुढानील घरमा चाहिँ उहाँको सभापतिको घरमा चाहिँ पैसाको खानी देखियो
यहाँलाई म यही भन्दैछु, पुष्टि गर्दैछु, म पुष्टि गर्दैछु।
एक क्लियर भनेपछि आज अब यी हिजो राजाको विरुद्ध, निरङ्कुश राजाको विरुद्ध नारा लाउने युवा नेताहरूले अथवा हामी जस्तो युवाहरूले आज छोटे राजाहरू, चाहे केपी ओली हुन्, म शेरबहादुर देउवाको मात्रै कुरा गर्दिनँ, शेरबहादुर घरको मात्रै पैसा निक्लेको होइन, अरूको घरमा नि पैसा चाहिँ डम्पिङ भएको छन्।
अनि छोटे राजा वाले कसलाई होइन, छोटे राजा त
यी छोटे राजा विरुद्ध, यी छोटे दाई भाउजूको विरुद्ध नारा लाउने कि नलाउने, यिनीहरूको निरङ्कुशताको विरुद्ध नारा लाउने कि नलाउने। त्यसैले हामी आज के भन्छौँ भने जति पनि अहिले चाहिँ आएका failure, date expire, Sher Bahadur Deuba हुन्, केपी ओली हुन्, प्रचण्ड हुन् अथवा माधव नेपाल हुन् अथवा झलनाथ खनालहरू, यी नेताहरूले होइन, यी कम्पनीहरू, यी गुटहरू, यिनीहरू चाहिँ नो not अगेन, आज यहीँबाट भन्छु, इनफ is enough.
सब कम्पनी भन्नुभयो तपाईँले अघि नै, प्राइभेट लिमिटेड कम्पनी होइन त? उहाँको
यिनीहरूलाई अबको चुनावबाट चाहिँ यिनीहरूलाई संसदमा देख्नु भएन कि एउटै कुरा हो।
अधिवक्ताजीले एकचोटि गोपाल सर प्राइभेट लिमिटेड कम्पनी भनेपछि त अब तपाईँ बुझिहाल्नुभयो होइन त?
हाम्रो
यहाँले है मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, कन्फ्युजनमा त उहाँ हो, कन्फ्युजनमा त उहाँ अनन्तजी हो।
ओके, एकचोटि
देउबाको घरमा जलेको
सुन्नु न यहाँ एकछिन एकछिन,
उहाँको
पैसा जलेको विषयमा,
म
मिसअन्डरस्ट्यान्डिङ हटाइदिनु न गोपाल सर, उहाँको मिसअन्डरस्ट्यान्डिङ हटाइदिनुहोस्।
देउबाको घरमा पैसा जलेको हो कि होइन दाइ भाउजूको घरमा,
पुष्टि गर्छु,
ओके प्लिज
यति भनिदिनु न।
म पाउनु न, पछि आउनुपर्छ क्या क्वेसनको होइन, प्रश्नको उत्तर सही ढङ्गसे दिन दिनु न।
ल गोपाल सर, एकचोटि गोपाल सरलाई मौका दिउँ हामी,
मुलुक त्यसो भएर ब्ल्याक होलतिर जाँदैछ क्या त, हाइटी बन्दैछ मुलुक। तपाईँहरू यहाँ हल्ला हल्ला गरिरहनु भएको छ, हामी यहाँ हल्ला हल्ला गरेर म पुष्टि गर्छु।
त्यही धैर्य गर्नु पर्यो। अधिवक्ताज्यू एकैछिन धैर्य, गोपालजीलाई बोल्न दिनुहोस्।
हामीले पञ्चायतकालमा 44 45 46 साल ताका जसरी नारा लगायौँ होइन, राजा रानीको चाहिँ पैसा स्विजरल्यान्डमा छ, अथाह पैसा छ, नेपाललाई खरिद गर्ने पैसा हामीले पुष्टि गर्न सकेनौँ। त्यस्तै भएको हो क्या अहिले हामीले भनेको। मैले भन्न खोजेको चाहिँ अहिले चाहिँ आर्जुको भाउजूको नाममा आरोप लगाइरहेको कुरा, शेरबहादुर दाईको घरमा पैसा जल्यो भन्ने कुरा होइन, अनि तपाईँले चाहिँ यो भाउरो पार्टीभित्र भाँड भैलो मचिएको छ भन्ने कुरा, अहिले अदालतमा गइरहेको भन्ने तपाईँले कुरा जुन भनिरहनु भएको छ नि, मैले पुष्टि गर्न खोजेको हो। त्यहाँ कसैसँग प्रमाण छ?
अदालतमा गएको चाहिँ रिट निवेदन दर्ता भएको छ, त्यो पुष्टि होइन।
तपाईँको बजेट पैसा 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 जलेको प्रमाण कहीँ छ तपाईँसँग?
होइन, रिट दर्ता भएको छ,
भए ल्याउनुहोस् एक। दोस्रो रिट निवेदन भनेको मैले अघि नै भने तपाईँको नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने विषयमा विवाद हुँदा महामन्त्री द्वयले विशेष महाधिवेशन बोलाउनु भयो। 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको भेला बस्यो। उहाँहरूले नयाँ कार्य समिति बनाएपछि तपाईँको त्यही नेपाली कङ्ग्रेसको धारा 17 को 1 मा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन बोलाउनका लागि केन्द्रीय समितिले निर्णय गर्नुपर्छ। त्यो पनि पढ्नु न त, अनन्दजीले त त्यो पनि बुझ्नु भयो होला, त यहाँ बहस गरिरहनु भएको छ। दुईटा विषयमा होइन, निर्णयमा सुन्नु न सुन्नु, यहाँ भन्दैछु त,
होइन निर्णय के म एकैछिन गोपाल सर, निर्णय पनि गर्यो, अर्को निर्णय पनि गर्यो, अर्को निर्णय दुईजना महामन्त्री र सहमहामन्त्रीलाई 5 वर्ष कारवाही गर्ने, साधारण सदस्यमै नरहने निर्णय गर्नुभयो, त्यो निर्णय पनि त गर्नुभयो नि।
भन्दैछु, म यहाँलाई जानकारी गराउँदैछु, म यहाँ निर्वाचन आयोगको कुरा गर्दैछु।
ओके,
जब तपाईँको केन्द्रीय समितिले निर्णय गर्नुपर्ने प्रावधान छ, केन्द्रीय समितिले निर्णय नगरिकन महामन्त्रीज्यूहरूले विशेष महाधिवेशन बोलाइसकेपछि केन्द्रीय समिति बन्यो उहाँहरूको, भनेपछि यो चाहिँ कम्तीमा तपाईँको निर्वाचन कार्यालयले नेपाली कङ्ग्रेसको विधानमा भएको सबै प्रक्रियालाई अवलम्बन गरेर मात्रै विदेश नियमित महाधिवेशन गर्नुपर्छ अथवा गर्नुभएको छ कि छैन। तपाईँको 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरे भए त्यो भेरिफिकेसन गर्नुपर्छ कि पर्दैन। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गर्नुपर्छ विशेष महाधिवेशनको लागि, बाध्यकारी अवस्था छ, विधान उल्लेख छ, त्यो कुरालाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन थियो। सहमतिमा अधिवेशन गर्नुभएको भए के हुन्थ्यो, विशेष महाधिवेशनको प्रक्रियाहरू के भए, सिग्नेचर गर्ने चाहिँ त्यो फर्जी चाहिँ प्रतिनिधिहरू थिए कि सक्कली छन् कि नक्कली हुन् कि सक्कली हुन्, यी सबै कुराहरू निर्वाचन आयोगले भेरिफिकेसन नगरिकन, पूछताछ नगरिकन दुईटै समूहलाई भनौँ न, अहिले स्वीकार्छौँ हामी दुईटै समूहलाई, एउटा नियमित महाधिवेशन गरौँ भन्ने, एउटा विशेष महाधिवेशन गरिसक्यौँ भन्ने, दुईटै समूहलाई राखेर छलफल पनि नगरिकन एकलौटी ढङ्गबाट निर्वाचन आयोगले निर्णय गरेका कारणले, एकलौटी ढङ्गबाट निर्वाचन आयोगले फेर भएन भनेका कारणले, फेर भएन भनेको कारणले विधिको शासनमा न्यायालयमा यो फेर भएन भनेर जाँदा त के फरक पर्यो त?
फेयर भएन, फेयर भएन ठम्म्यायो, तपाईँहरूको ठम्माइ फेयर भएन। अहिले किन ब्याग सर्नुभयो? ठिक छ, हामी त्यो रिट फिर्ता लिन्छौँ, गगन थापालाई सभापति मानेर जानुपर्छ भनेर हिजो तपाईँकै सबै हामी देख्यौँ, मिन विश्वकर्मादेखि लिएर खड्कादेखि लिएर सबै जति पनि नेताहरू हुनुहुन्छ, पिएस महदेखि लिएर सबैले लचकताका साथ स्ट्याटस लेखेका छन्।
त्यो सरल ए होइन, त्यस्तो होइन, अहिले रिट होइन,
के हो यो?
स्टाटसमा यो नेपालीको समस्या यही त हो। अहिले स्टाटसमा जे लेखेको छ तपाईँले त्यही विश्वास गर्ने, स्टाटसमा जे लेख्यो मैले त्यही विश्वास गर्ने होइन।
त्यो कसले लेख्यो सर? आधिकारिक अकाउन्ट, भेरिफाइड अकाउन्टबाट लेखे
तपाईँ आधिकारिकता त यो हो नि त, आधिकारिकता त बताइरहेको छु त मैले। आधिकारिकता चाहिँ के हो भने नेपालको इतिहासमा सबैभन्दा पहिला नेपालको राजाले चुनाव गराउँदा पनि नेपाली काङ्ग्रेस हामी लोकतन्त्रलाई मान्छौँ, जनतालाई मान्छौँ, जनतालाई सर्वोपरि मान्छौँ, जनताले दिएको म्यान्डेटलाई मान्छौँ भनेर चुनावमा भाग लिएको पार्टी हो। अहिले जेनजी आन्दोलनपछि फागुन 21 गते निर्वाचन गर्न जसरी पनि गर्नुपर्ने आवश्यकता छ नि, बाध्यकारी परिस्थिति भयो क्या, नत्र मुलुक चाहिँ कहाँ जाने, संवैधानिक सङ्कट आउँछ।
छ।
यो संविधान फेलियर भयो भने अर्को संविधान कसैले लेख्ने? नेपालमा विश्वकै इतिहासमा सबैभन्दा धेरै धन खर्च गरेर विश्वकै इतिहासमा लेख्नुहोस्, नेपालको संविधान सभाको निर्वाचन भयो 64मा, 70मा पनि भयो। त्यसले बनाएको संविधान फेरि चाहिँ तपाईँको सङ्कटमा पऱ्यो भने संविधान बनाउने कसले? जेनजीहरूले पनि त्यही भने नि, नेपालमा यो संविधान सङ्कटमा पऱ्यो भने मुलुक नै ब्ल्याक होलतिर जान्छ, मुलुकको सार्वभौमिकता रहने कि नरहने तपाईँको त्यहाँ समस्या आइलाग्छ। नेपाल रह्यो भने नै हामी रहन्छौँ। शहीदहरूले लडेर ल्याएको, हजारौँ बलिदानीहरूले चाहिँ आफ्नो रगत र आफ्नो प्राणको आहुति दिएर ल्याएको यो संविधान, सशस्त्र द्वन्द्वको कुरा, आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम सबै वर्ग समुदायको चाहिँ त्यहाँ समानुपातिक समावेशिताको कुरा, लोकतान्त्रिक शासन पद्धतिको कुरा, युवालाई रोजगारीको कुरा, शिक्षा, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारको कुरा, मौलिक हकका कुराहरू जो अझ अहिलेसम्म कार्यान्वयन नै भएका छैनन्।
फेरि तपाईँको यो फागुन 21 गते चुनाव भएन भने मुलुक अराजकतातिर होइन ब्ल्याक होलतिर जान्छ, कानुनी शून्यता आउँछ।
त्यो नजाओस् भनेर, ब्ल्याक होलतिर नजाओस् भनेर रासोपाले अहिले बालेन शाहलाई अगाडि सारेर चुनावी मैदानमा होमिएको छ।
त्यो नजाओस् भनेर, त्यो होइन, त्यो नजाओस् भनेर, त्यो नजाओस् भनेर होइन, त्यो नजाओस् भनेर, त्यो नजाओस् भनेर,
अहिले थ्रेटको विषय बनेको छ नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य भनिएकाहरू पनि अहिले रासोपामा जाने क्रम जारी छ।
त्यो नजाओस् भनेर, त्यो नजाओस् भनेर हामीले के गर्यौँ भने पार्टी एकताबद्ध हुनुपर्छ।
ओके,
फागुन 21 गतेको निर्वाचन यही काङ्ग्रेसको भाँड भैलोले रोकियो भनेर जनताले हामीलाई दोष दिन्छन्, जनताले हामीलाई चाहिँ तपाईँको यसको अब्जस काङ्ग्रेसले लिनुपर्छ भन्ने खालको हुन्छ भन्ने लाइनले
पछि अब काङ्ग्रेसमा विवाद छैन
होइन
अनि हामी चाहिँ फागुन 21 को निर्वाचन जानका लागि सहमति भएका हौँ।
गोपाल सर, अब काङ्ग्रेसमा विवाद छैन।
म आउँदैछु,
होइन,
म एकैछिन
म अनन्तजी,
एकछिन यो निर्वाचन
अनन्तजीको आपत्ति रह्यो, अनन्त सरको आपत्ति रह्यो, गोपाल सर
अनन्तजी
वैधानिकताको कुरामा है अलिकति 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 मैले
अनन्त सरको आपत्ति रह्यो केही कुरामा होइन, अनन्त सरको
वैधानिक त म एक मिनट,
क्लियर गरेँ, थोरै क्लियर गरेँ है।
आपत्ति थोरै क्लियर गरेर अनि तपाईँ कहाँ आउँछु म।
मैले तपाईँलाई थोरै समय मलाई दिनु पर्यो, किन भन्दा तपाईँले महाधिवेशनको वैधानिकताको कुरा गर्नुभयो, ठिक छ। निर्वाचन आयोग त एउटा चाहिँ निष्पक्ष निकाय हो नि, ठिक छ। उहाँहरूको आफ्नो एकछिन दुई पक्षलाई बोलाइएछ, दुई पक्ष बोलाइएछ, दुवै पक्ष त्यहाँ पुगेका छन्।
निष्पक्ष निकाय भए दुवै पक्षलाई बोलाउनु पर्दैन, दुई पक्ष नबोला भए त हामी गएको थियौँ।
सुन्नु, दुवै पक्ष त्यहाँ गएका छन्, दुवै पक्षको बाहिर पनि दुवै पक्ष भेला भएका छन्, भित्र पनि दुई पक्ष भेलाएका छन् र सबै कुरो मगाएर त एउटा निर्णय आयो। निर्णय आएपछि अब के त भन्दाखेरि होइन, निर्वाचन आयोगले निर्णय दियो त।
फेर निर्णय आएन भन्नुभयो गोपाल सरले।
अब निर्णय दिइसकेपछि पनि उहाँहरूले त देउवा पक्षको कुरा के हो भने हिजो एक नम्बर पार्टी जनताले त बनाएको हो नि नेपाली काङ्ग्रेसलाई, तर देउवाले हिजो पनि के गर्नुभयो, कहिले एमालेको पुच्छर काङ्ग्रेसलाई एक नम्बर पार्टीलाई, कहिले माओवादीको पुच्छर बनाउनु भयो, त्यो नेपाली काङ्ग्रेसको नयाँ पुस्ताले स्वीकार गरेन। त्यहाँभित्र चाहिँ विधिगत रूपमा, प्रक्रियागत रूपमा अब हिजो शेरबहादुर देउवा सभापति हुँदा चाहिँ त्यो वैधानिक त्यही विधि त्यही विधान अनुसार जाँदा आज विश्व गगनहरूले महाधिवेशन गर्दा चाहिँ त्यसलाई चाहिँ स्वीकार्न नसक्नु भनेको त्यो देउवा एन्ड गुटको, देउवा एन्ड कम्पनीको मात्रै के हो भन्दाखेरि
उहाँलाई एउटा मात्रै कुरा कण्ठ छ,
ओके
एकछिन Deuba and company ए होइन, कहाँ देउवा चाहिँ अहिले त सभापति होइन नि त काङ्ग्रेसको, अनि के भन्ने मैले देउवा गुट त भन्नु पर्यो त, मैले देउवा गुट त भन्नु पर्यो त।
Deuba and company, Deuba and good मात्रै कण्ठ रहेछ उहाँलाई, अनन्तजीलाई त्यति मात्रै कण्ठ रहेछ। मैले भन्दैछु यहाँ, मलाई पुष्टि गर्न दिनु न,
सुन्नुहोस्, योभन्दा अगाडि एकछिन तपाईँलाई म प्रतिप्रश्न गर्न चाहेँ,
ओके, पछि उहाँलाई पछि
निर्वाचन आयोगको कुरा गर्नु न,
होइन, Deuba and good, Deuba and
होइन
निर्वाचन
हिजोको दिनमा
company भन्नु।
आयोगको कुरा आइरहेछ, निर्वाचनको आयोगको कुरा गर्नु न।
एकछिन होइन, यहाँहरू न निर्वाचन आयोगको त निर्णय आइसक्यो, त्यसलाई स्वीकार्नु पर्यो नि त।
यहाँ भने
उहाँहरूले स्वीकार्नु भएन। के भन्ने देउवा गुटको देउवाको कामै के हो भने एक त एक नम्बर पार्टीलाई पुच्छर बनाउनु भयो, कहिले माओवादीको, कहिले चाहिँ एमालेको, र हिजोको दिनमा केवल यो देउवा र चाहिँ केपी ओलीको जोइन्ट भेन्चर, दुईटा कम्पनीको, केपी एन्ड
एकपक्षीय निर्णय भयो भनेर अदालत गएको,
अब एकछिन मैले अनन्त सर र गोपाल सर, अनन्त सर र गोपाल सर भन्छु एकैछिन।
कम्पनी, देउवा एन्ड कम्पनीको चाहिँ जोइन्ट भेन्चर पार्टनरसिप। त अब हेर्दै जानुहोस्, हेर्नुहोस् देउवा गुटको, सुन्नुहोस् पोइन्टमा हेर्नुहोस्, देउवा गुटको मान्छे सबै चाहिँ सुन, होइन
अनन्त सर, हामी टु बी पोइन्टमा आएर, हामी टु बी पोइन्टमा आएर डिबेट गर्नुपर्ने छ। अनन्त सर एकैछिन, तपाईँले ट्र्याक छोड्दै हुनुहुन्छ, ट्र्याक छोड्दै हुनुहुन्छ। म के भन्दैछु, अब कङ्ग्रेसको यो समाधान भइसकेको छ। अहिले पछिल्लो समयमा देउवाज्यूले पनि, देउवाज्यूको नेतृत्वको
निर्वाचन आयोगमा आउनु पर्यो।
देउवा गुटको व्यक्तिहरूलाई त केपी ओलीले टिकट दिँदैछन्।
टिमले पनि स्वीकार गरिसकेको छ, गगन थापा अब हाम्रो सभापति हुन्, अब हामी मिलेर चाहिँ अगाडि बढ्छौँ, हाम्रो विवाद इन्ड भयो भन्ने तरिकाले गणन भइसकेको अवस्था अब नयाँ सिरोबाट गयो, एकछिन
होइन, देउवा गुट गएर हेर्नु होला, देउवा गुट गएर ओली गुटमा विलय हुन्छ, हेर्दै जानुहोस्। यो चुनाव आज 2-4 घन्टा बाँकी छ, टिकट बाँडुन्जेल देउवा गुट विलय हुने भनेकै ओली गुटमा गएर हो।
विलय हुन्छ। अब म गोपाल सर तपाईँले भन्नुभयो अनन्त सर, गोपाल सर, ब्ल्याक होलतिर लग्न खोजियो, देशमा बबरमण्ड भयो, देश खरानी भयो, देशलाई अब माथि उकास्नको लागि अगाडि जानुपर्छ, हाम्रो नेतृत्वमा हुनुपर्छ भन्ने कङ्ग्रेसको टम्यायो नि त। तर कङ्ग्रेस एमाले माओवादीकै कारणले देश बर्बाद भयो, देशको ढुकुटी सकियो, देशमा युवा बस्न रुचाएनन्, विदेशमा गए, देशमा व्यवसाय गर्नेहरू युवाहरू निराश भएर विदेशतिर लागे होइन। त्यसैले त्यो बीचबाट रासपा जस्तै अन्य दलहरूको उदय भयो र अहिले बालेन शाहको नेतृत्वमा जहाँ जाँदैछन् त्यहाँ हाय हाय भइरहेछ। के हो यो? कि यो देखावटी मात्रै हो कि हिजो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको चुनाव लड्दै गर्दा यो देखावटी हो, बालेन शाह मेयर हुनै सक्दैनन् भन्नेहरू पछि मेयर भएको भएन, उहाँ अब प्रधानमन्त्री हुन बेर छैन। यसले जोगाउने उसमा तपाईँहरू पनि कसरत गरिरहनु भएको छ, तर कतिको सक्नुहुन्छ त्यो चाहिँ अब फागुन 21 मात्र थाहा हुन्छ। गोपाल सर,
यहाँहरूको प्रश्न नै गोलमटोल आयो क्या। मैले उहाँलाई अहिले अनन्तजीलाई कहाँ ल्याएँ, तपाईँ कहाँ आउँछु? बालेनजी स्थानीय
होइन, अब देउवा जाने कहाँ त?
होइन, बालेन केन्द्रित भएको छ, हामी बालेन केन्द्रित गर्दैछौँ अहिले।
बालेनजी एकछिन चुप ए अनन्तजी एकछिन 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 तपाईँ रोक्नु न।
बालेन गगन थापा, गगन थापा बालेन,
होइन बुझेँ मैले बुझेँ, सुन्नु न। एउटा कुरा निर्वाचन आयोगको एक पक्षीय फैसला भएको कारणले हामी सर्वोच्चमा रिट हाल्न गएको।
फिर्ता लिँदै हुनुहुन्छ, सक्यो सर, अब त्यो डिसमिस भयो।
एक मिनट, त्यो फिर्ता किन लिँदैछौँ भनेपछि फागुन 21 को निर्वाचनमा नेपाली काङ्ग्रेस सहभागी हुनुपर्छ। मुलुकमा अराजकता मचिएको छ, मुलुकमा तपाईँको मुलुकको चाहिँ सार्वभौमिकतामाथि सङ्कट आइलाग्ने परिस्थिति बनेको छ। मुलुकलाई जोगाउनका लागि तपाईँको निर्वाचनमा सहभागी हुनुपर्छ। पार्टीभित्रमा भएको सानातिना चाहिँ यो समस्याहरू यसको चाहिँ छिनोकाटो छिनो फानो गर्दै जाउँला। अहिलेलाई कम्तीमा चाहिँ भोलिको 6 गते मनोनयन गर्न जाउँ भन्ने खालको सहमति भएर अहिले अदालतको कुरालाई थाँती राखेको हो। एक यहाँ बुझिदिनु पर्यो यहाँहरू दुवैले।
हजुर, ओके।
दोस्रो कुरा उहाँले चाहिँ शेरबहादुर देउवाको मात्रै कुरा गर्नुभयो क्या, Sher Bahadur Deuba and company, Gagan and company, अर्को कम्पनी।
होइन, अहिले त गगन सभापति हुनुहुन्छ, उहाँलाई स्वीकारेर जाउँ न, काङ्ग्रेसलाई हाम्रो सुझाव हो नि त।
एकछिन पख्नु न तपाईँ, त्यसरी मेरो सुन्नु न, मेरो सुन्नु न, मेरो सुन्नु न, हाम्रो काङ्ग्रेसको कुरा हामी गरौँला नि, तपाईँको पार्टीको तपाईँ चाहिँ सुधार्नु न।
अनि प्राइभेट लिमिटेड भन्नु भएन भनेर उहाँले
अनि प्राइभेट लिमिटेड भनेको कारणले म आइरहेको छु त।
अहिले त देउबा गुट भन्नु परेन मैले।
अहिले तपाईँलाई म बताउँ, तपाईँ स्थानीय सरकार लोकल गभर्मेन्ट हो कि होइन? काठमाडौँ महानगरपालिका स्थानीय सरकार हो कि होइन? अर्बौँको बजेट बनाएको छ कि छैन? त्यसको चाहिँ तपाईँको स्थानीय सरकार प्रमुख बालेन हो कि होइन? बालेनले चाहिँ काठमाडौँ महानगरपालिकामा तपाईँको कति हजार युवालाई रोजगार दिनुभयो त? नेपाली जनतालाई काठमाडौँमा बसोबास गर्ने नेपालीको जिडिपी कति माथि ल्याउनु भयो त? त्यसको राष्ट्रिय चाहिँ यो उत्पादनमा तपाईँको चाहिँ काठमाडौँका नागरिकहरूको चाहिँ उनीहरूको आय आर्जन कति बढाउनु भयो, आम्दानी कति बढाउनु भयो, उनीहरूको जीवनस्तर कति माथि आयो,
झन्डै 3 वर्षभन्दा बढी उहाँले चाहिँ नेतृत्व गर्नुभयो, राजीनामा दिइसक्नु भएको छ र progress रिपोर्ट उहाँले भन्नुहुन्छ।
बढी नेतृत्व गर्नुभयो नि त। Morning show is the day, morning show is the day, morning show is the day भने जस्तै, ए सर सुन्नुहोस् होइन, भने जस्तै तपाईँको उहाँको चाहिँ शासकीय स्वरूप कस्तो हुन्छ, उहाँले चाहिँ प्रधानमन्त्री हुँदा मुलुक कस्तो चलाउनु होला, उहाँले तपाईँको जनतामा गर्ने व्यवहार कस्तो होला भन्ने कुरा morning show is the day भने जस्तो देखिसकिएको छ।
अब प्रोग्रेस रिपोर्ट उहाँले भन्नुहुन्छ बालेन शाहले के गर्नुभयो भनेर। हजुर,
अर्को कुरा रासोपाको कुरा गर्नुभएको छ,
त्यसैले उपयुक्त विकल्प गगन
बालेनले के गर्यो त्यो मलाई नि भन्न दिनु न।
रासोपाको कुरा गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी,
थापा होइन, गगन थापा होइन त। त्यसो भए अब गगन थापा होइन विकल्प।
मलाई तपाईँले बोल्नै दिनु भएन।
एकछिन सर, गगन थापा
अनि बालेनले के गरे भन्नुभयो त्यो भन्न दिनु न तपाईँ पनि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने सरकारमा जानुभएको होइन, गृहमन्त्री बन्नु भएको होइन, उप प्रधानमन्त्री सहित दुई पटक हुनुभयो नि।
दुई पटक हुनुभयो।
तपाईँको एक घन्टा पनि एक दिन पनि काफी हुन्छ काम गर्छु भन्ने चाहिँ शक्ति भएको आत्मा भएको मान्छेलाई
अनि त्यो रासोपाको नेताले जवाब दिनुहुन्छ एकछिन।
होइन, ठिक छ ठिक छ, उहाँले बालेनले के गरे भन्नुभयो त्यो भन्न दिनु न।
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी होइन,
होइन,
एकपक्षीय रूपमा त हुँदैन नि,
राष्ट्रिय म
दुईटा प्रश्न उठाउनु भयो,
सुन्नु न,
भन्दैछु
बालेन शाह चाहिँ मेयर हुँदा के
एकपक्षीय रूपमा तपाईँको कुरा गरिराख्नु
होइन,
गर्नुभयो त्यसको जवाब।
न।
एक पक्षीय रूपमा होइन, अब भन्न दिनु न।
हजुर,
बालेनले के गरे हामीलाई भन्न दिनु न।
शेरबहादुर एन्ड कम्पनी भन्दै गर्दा रवि एन्ड कम्पनीको कुरा सुन्नु न। अब भने तपाईँको जब उहाँ गृहमन्त्री हुनुभयो, गृहमन्त्री भएको भोलिपल्टबाट 46 साल यता होइन, 46 साल यता, एकछिन 46 साल यता म टुङ्ग्याउँछु, 46 साल यता भएका भ्रष्टाचारको केही फाइलहरू निकालेर सबका सबलाई जेलमा हाल्नु भए भइहाल्थ्यो नि, किन नगर्नु भएको,
यो त एकपक्षीय मात्रै भयो, उहाँको कुरा मात्रै सुन्ने त होइन होला।
ओके, यसो जवाब प्याकेजमा
सुन्नु है त,
किन
दिनुहुन्छ उहाँले।
उहाँले के भन्नुभयो भने
नगर्नु भएको?
अनन्त सर,
बालेन शाहले महानगरमा के गर्नुभयो होइन, 36 वर्षमा यो देशमा शासन गर्ने को थियो?
छोटोमा प्याकेजमा दिनुहोस् जवाब। हजुर,
नेपाली काङ्ग्रेस, एमाले। पछिल्लो चरणमा आएपछि माओवादी, पालै पालो शासनमा जाने 5चोटि प्रधानमन्त्री हुने त उहाँको नेता शेरबहादुर देउवाहरू हो नि, उहाँको आदरणीय शेरबहादुर दाजु हो नि, होइन? त्यसको चाहिँ जोइन्ट भेन्चरमा केपी ओली पनि हो नि।
उहाँले गर्न सक्नु भएन, रविजीले किन नगर्नु भएको त?
एकछिन एकछिन एकछिन, बालेन शाहले के गर्नुभयो? बालेन शाहले 36 वर्षमा काङ्ग्रेस एमालेका मेयरहरूले गर्न नसक्यो, फोहोर काठमाडौँलाई सफा काठमाडौँ बनाउनु भयो। आज काठमाडौँमा नाक थुनेर हिँड्नु पर्दैन। पहिलो कुरो रोजगारीको कुरा गर्नुभयो तपाईँले। काठमाडौँमा सुन्नु, काठमाडौँमा
कालीमाटीबाट महाराजगञ्जको सडक हेर्नु न, नाक थुन्नु पर्छ पर्दैन देखिहाल्नुहुन्छ नि।
मात्रै बालेन शाह आएपछि सुन्नु एकछिन एकछिन,
अनन्तजी, कलङ्कीबाट महाराजगढसँग पैदल हिँड्नु न थाहा भइहाल्छ, नाक थुन्नुपर्छ कि आँखा थुन्नुपर्छ, मुख पनि थुन्नुपर्छ।
ए बाबा, कम्तीमा काङ्ग्रेस एमालेको शासनकालमा भन्दा त काठमाडौँ चाहिँ हेर्न लायक बनाउनु भएको छ, यति स्वीकार्नुहोस्। खाल्टाखुल्टी छैन सडकमा, यति स्वीकार्नुहोस्। कम्तीमा काठमाडौँमा चाहिँ हिँड्न डुल्न ल ठिक छ।
ल भौतिक पूर्वाधारको कुरा नि गरिएन, ल व्यवस्थाको कुरा गरौँ न त, रोजगारी सिर्जनाको कुरा गरौँ न त, शिक्षा स्वास्थ्य घाँस बाँस कपासको कुरा गरौँ न त।
रोजगारीको कुरा गर्नु न, मैले डाटा होइन होइन उहाँले अघि भन्नुभयो होइन, तपाईँको एकपक्षीय होइन नि, मैले नि त उत्तर दिनु पर्ला नि।
एकछिन
ठिक छ,
बालेनले के गरे भनेपछि सुन्नुहोस् न, तपाईँले 50,000 भन्दा माथिलाई चाहिँ रोजगारी दिनुभएको छ, 30,000 भन्दा बढी मोर देन 30,000 विद्यार्थीहरूलाई स्कलरसिप दिनुभएको छ।
उहाँले उत्तर दिनुहुन्छ।
छात्रवृत्तिमा पढ्ने, चाहे त्यो गाउँबाट आएर काठमाडौँ बसेको होस्, काठमाडौँको बोर्डिङमा गरिब जनताका छोराछोरी पढ्न सक्दैनथे, पाउँदैनथे। बालेन शाहको
त्यो त शिक्षाको
होइन, त्यो प्रोग्रेस रिपोर्ट गोपाल सर, त्यो प्रोग्रेस
कार्यकालमा कोटा छुट्याएर सुन्नु 30,000, एकछिन 30,000
शिक्षा नीतिबाट आउने कुरा हो,
त्यो अनन्तजी त्यो प्रोग्रेस रिपोर्ट गोपालजीलाई पठाइदिनुहोस्, सेन्ड गरिदिनुहोस् वाट्सएपमा।
काठमाडौँको होइन होइन होइन, म वाट्सएप गरिदिन्छु पछाडि।
केही सेन्ड गर्नु पर्दैन।
एकछिन तपाईँ सुन्नु न,
शिक्षा ऐन हेर्नु भएको
एकछिन,
तपाईँ प्रश्न सोध्नुहुन्छ, तपाईँले बोलिसक्नुभयो, तपाईँको मात्रै कुरा
छ, शिक्षा ऐन हेर्नु भएको छ, शिक्षा ऐन हेर्नु भएको छ,
होइन
सुन्ने होइन होला नि त,
शिक्षा ऐन पढ्नु भएको छ,
पछिल्लो काङ्ग्रेसमा भएको विवादले उहाँ अलिकति डाइभर्ट भयो होला माइन्ड त्यो
एक पक्षीय हुँदैन नि। सुन्नु न, काठमाडौँको सुन्नु
कसरी डाइभर्ट भयो?
रिपोर्ट चाहिँ अब
एकछिन,
शिक्षाको कुरा गर्नु भएन,
एकछिन सब।
होइन काठमाडौँमा सुन्नु, काठमाडौँको शिक्षाको सरकारी विद्यालयको शैक्षिक स्तर बटमबाट टप पुर्याउनु भएको छ, धेरै स्तरीय बनाउनु भएको छ।
शिक्षा ऐन पढ्नु न,
101 त रोपनी त काङ्ग्रेस एमालेको पालामा लुटिएका सार्वजनिक सम्पत्ति जुन निजी बनाएको थियो जग्गा फिर्ता गर्नुभएको छ, फुटपाथको व्यवस्थापन गर्नुभयो। सार्वजनिक स्थलमा अहिले चाहिँ धुम्रपान निषेध छ। अलिकति सभ्यता संस्कृतिलाई पनि जगेर्ना गर्नुभयो। हेर्नु त ढुङ्गे धारादेखि संस्कृतिको मठ मन्दिर होइन, संस्कृति, प्रकृति र शिक्षा
ठिक छ। त्यो ती भौतिक
अब रवि लामिछानेमाथि पनि प्रश्न उठाउनु।
स्वास्थ्य यो दिनुभएको छ। अब
ती
अब रवि एकछिन प्याकेजमा जवाब दिनुहोस्।
होइन रवि सुन्नु न, अब रवि लामिछाने वास्तवमा काङ्ग्रेस थियो डेमोक्रेटिक पार्टी, एमाले थियो कम्युनिस्ट पार्टी। नेपालमा उहाँहरूको पार्टीले यो 36 वर्षमा राम्रो काम गरिदिनु भयो, शिक्षा स्वास्थ्य जनजीविका रोजगारीको कुरा गरिदिनु भयो भए यो देशका भएका होइन, म राजावादी त होइन, तर राजाको पालामा खोलिएका कल कारखाना बेचेर चाहिँ नखाइदिएको भए कम्तीमा त्यो कल कारखानामा नेपालीहरूले रोजगार पाउँथे नि। आज चाहिँ विदेश जान, बेरोजगार भएर विदेश जानु पर्दैन थियो नि। अब बालेनले गरेको उहाँ नदेख्ने, रवि लामिछानेले आएर चाहिँ त्यही काण्डहरूको यही काङ्ग्रेस एमालेको पालामा भएका भ्रष्टाचारको काण्ड खोल्छु भन्दाखेरि उहाँहरूको टाउको दुखाइ बन्नुभयो।
भ्रष्टाचारको अगाडि किन नखोल्नु भएको त?
आज हेर्नुहोस् देउवा, सुन्नु सुन्नु, ए बाबा, त्यही कल कारखाना खोल्न आज बालेनको कमब्याक हुनु पर्यो हो, रवि लामिछाने चाहिए हो।
किन नखोल्नु भएको? कतिजनालाई जेल हाल्नु भयो त?
काङ्ग्रेस एमाले राम्रो गरिदिएको भए, राम्रो देश सुशासन दिएको भए, भ्रष्टाचार नगरिदिएको भए, कल कारखाना बेचेर नखाइदिएको भए आज नेपाली जनता यहीँ रोजगार बस्थे। शिक्षा स्वास्थ्यमा सुधार भइदिए भए आज नयाँ पार्टीको खोजी हुँदैन थियो।
ओके, अब नवीन नयाँ कङ्ग्रेस, त्यसको नेतृत्व गगन थापा। अबको गगन थापा नेपाली कङ्ग्रेसबाट सारिएको स्वत प्राइम मिनिस्टरको क्यान्डिडेट होइन। अब नयाँ एजेन्डा सहित के छ त? किनभने बालेन शाहको नेतृत्वमा रासोपा अगाडि बढिरहेको छ, प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह, सँगसँगै अरू अरू दलमा पनि हेरौँ, तर कङ्ग्रेसलाई चुनौतीको विषय छ कि छैन अब यो चुनावमा जाँदै गर्दाखेरि? गोपाल सर,
काङ्ग्रेसको एजेन्डा के भनौँ
अहिले यो
79को चुनावमा जुन आयो नि लार्जेस्ट पार्टी हुनुहुन्थ्यो, अब त्यो जोगाउन सजिलो छ त्यो विरासत?
यहाँहरूले यसरी बुझ्नु पर्यो। अब कसरी बुझ्नुपर्छ भन्नु होला भने, जस्तो बालेनको कुरा गर्नुभयो, अहिले प्रधानमन्त्री बालेन हुनुहुन्छ होइन, बालेन प्रधानमन्त्री अरे दौडिया छ जात्रामा, चाहिँ पब्लिक दौडिया छ।
हजुर, गगन भनिदिनुहोस् न, हाम्रो त
रासोपाका रवि लामिछाने मान्छे दौडिया छ, त्यतै हर्र दौडिया छ। यो भिडतन्त्रले मुलुकको स्थायित्व हुन्छ? यो भिडतन्त्रले मुलुकको नागरिकको शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकताको परिपूर्ति हुन्छ? त्यसका लागि त नीति बनाउनु पर्ला नि त। मैले यहीँ जोडिरहेको थिएँ, म व्यक्तिगत रूपमा नीति र नेतृत्वको कुरा गरिरहेको थिएँ।
नीति र नेतृत्व कङ्ग्रेस बाहेक छैन अरूमा।
तपाईँ एकजना बालेनलाई फेरि प्रधानमन्त्री बनाउनुहोस्, यही कानुनमा टेकेर, यही संविधानमा टेकेर, अथवा यही मल्टिपार्टी सिस्टममा होइन तपाईँको टेकेर जानुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ? म तपाईँलाई दावाको साथ भन्छु, हजारौँ लयर्सहरू ल्याउनुहोस्, सयौँ टेलिभिजन तपाईँहरू जस्ता चाहिँ तपाईँको चाहिँ बसेर मसँग अन्तर्वार्ता लिनु। म तपाईँलाई के भन्दैछु भने नेपालको कानुनमा, नेपालका ऐन नियमहरूमा सुधार नल्याएसम्म तपाईँको नेपालको जनताको र नेपालीको प्रगति हुनेवाला छैन।
नीति र नेतृत्व कङ्ग्रेसको ठिक छ, नीति र नेतृत्व कङ्ग्रेसको ठिक
नेता र नीति फेरौँ न त गोपालजी, सहमत हुनुहोस्।
नेतृत्व जसले गरे नि हुन्छ, नेतृत्व जसले गरे नि हुन्छ।
कि नीति र नेतृत्व रासोपाको ठिक?
एकछिन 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 म तपाईँलाई भन्दैछु, नेतृत्व जसले गरे नि हुन्छ।
रासोपाको ठिक कि कङ्ग्रेसको ठिक अहिलेको विषम परिस्थितिमा?
बालबालिकाको हक अधिकार स्थापित गर्नका लागि, बालबालिकाको चौतर्फी विकास गर्नका लागि तपाईँको बालबच्चा नै, बालबालिका नै प्रधानमन्त्री हुनुपर्छ र हुनपर्छ र हुनपर्छ र भने तपाईँहरू दुवैजनालाई प्रश्न गरेको मैले।
त्यो त बालेनले नमुना बनाएर देखाइदियो त काठमाडौँमा।
बालबालिकाले खान पाएनन्, बालबालिकाले शिक्षा पाएनन्, बालबालिकाले सुखद स्वास्थ्य पाएनन्, बालबालिकाले पाउनुपर्ने चाहिँ मौलिक हक पाएनन् भनेपछि बालबालिकाले हक अधिकार पाएनन्, तिमी बालबालिका नै प्रधानमन्त्री बन भन्न मिल्छ र? जरुरी छ र?
बालेन बालबालिका होइन है, बालबालिका होइन है,
बालबालिकाको हक अधिकार स्थापित गर्ने बुढाले, ज्येष्ठ नागरिकले गरिदिने भयो।
कसको नेतृत्वमा जाने गोपाल सर? तपाईँले त के क्लियर भन्नु भएन नि, कसको नेतृत्वमा जाने?
होइन। काङ्ग्रेसको एजेन्डा के
अब
जे जे
भनिदिनु न, 1 2 3 एजेन्डा तपाईँको के हो?
चुनावको नतिजा आउला त्यो पछि, अब अझै हामी वेट एन्ड सी गरौँ, तर नेतृत्व कसको नेतृत्वमा अगाडि बढ्नु पर्यो?
तपाईँको नीति के हो, नेता को हो त्यति भनिदिनु न।
देशलाई कसको नेतृत्व खोजिरहेको छ? ठ्याक्कै भन्नुहोस् न तपाईँ।
नेतृत्व नेपाली काङ्ग्रेसको खोजिरहेछ देश र जनताले, प्रजातान्त्रिक शासन पद्धतिको खोजिरहेछ।
गगन कि देउवा? गगन कि देउवा?
उहाँ कन्फ्युजनमा हुनुहुन्छ, कन्फ्युजनमा।
त्यो त कन्फ्युजनमा केही पनि छैन। हाम्रो के छ यहाँलाई थाहा छ नि, कसरी कन्फ्युजनमा छौँ।
नीति पनि कन्फ्युजन, नेता पनि कन्फ्युजन।
उहाँलाई स्पष्ट हुनुपर्ने, उहाँलाई स्पष्ट।
हामी त स्पष्ट छौँ, नयाँ पार्टी नयाँ विचार स्पष्ट छ।
नेपालको संविधानमा मल्टी पार्टी गभर्मेन्ट बन्ने प्रावधान छ। सोध्नु न वकिल साहबलाई, उहाँलाई अनन्तजीलाई छ नि।
जोड घटाउनुहुन्छ
प्रत्येक पार्टीको निर्वाचित भएर आइसकेपछि सांसद कतिजना चुनाव जितेर आउँछन्, त्यो मध्येको संसदीय दलको नेता बनाउनु पर्छ पर्दैन? पर्छ। उहाँको पार्टीमा पनि बनाउनु पर्ला नि। के संविधानै अर्कै ल्याउनु भएको छ उहाँले? नेपालको संविधान 2072 भन्दा बाहेकै अझै संविधान बोकेर अर्कै के के गर्छु भन्नुभयो त भनिदिनुहोस्।
संसदीय दलको नेता निर्वाचित संसदले चुन्छ नि
टिभी टुडेको आज यो टिभी टुडेको चाहिँ यो क्यामेराको अगाडि भनेर भनिदिनुहोस्, नत्र भने मैले मेरो प्रश्न सुन्नु न,
गोपालजी, होइन गोपालजी यस्तो हुन्छ, संसदीय दलको नेता संसद चुनेर आएका संसदले निर्वाचित गर्छ
मेरो प्रश्न त्यहाँनिर होइन, मैले भनिरह
होइन? संसदीय दलको नेता गगन थापा हुन्छन्,
होइन, म भन्दैछु त्यो सबै पार्टीमा त्यो हुन्छ। जस्तो रासोपाको होइन, सुन्नु, स्वत कहाँ हुन्छ, स्वत कसरी हुन्छ होइन, सुन्नु न, सुन्नु न, अहिले
सभापति स्वत गगन होइन? गगनलाई नै सार्ने छ नि, एकदम लोकप्रिय हुनुहुन्छ उहाँ त कङ्ग्रेसभित्र।
होइन।
लोकप्रिय
उहाँहरूको त नेता को भन्ने पनि ठेगान भएन, नीति के भन्ने पनि ठेगान भएन, चुनावको एजेन्डा के हो नि थाहा छैन।
होइन, क्लियर भएन क्या सर, गगन कि शेरबहादुर देउवा? अनि ठ्याक्कै गोपाल सर, गगन कि देउवा?
उहाँले भनिदिनु, उहाँहरू पार्टीको सुन्नु न,
भन्नु न तपाईँको के हो, हामी सुन्न चाहन्छौँ,
होइन, तपाईँ इन्टरफियर नगर्नु न अनन्तजी।
हाम्रा नेता, हाम्रो नेता अहिले वरिष्ठ नेता शेरबहादुर देउवा,
हामी सुन्न चाहन्छौँ।
शेरबहादुर देउवा,
हाम्रा वरिष्ठ नेता वर्तमान सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशनबाट सभापति भएर आउनुभएको हाम्रो गगन थापालाई स्वीकारिसक्नुभयो।
ओके।
स्वीकारेर सहमति गरिकन अब फागुन 21 को चुनावमा जाउँ भनेर तपाईँको छलफल अहिले चलिरहेछ। अहिले जो हामी यहाँ टिभी टुडेको स्टुडियोमा होइन, टिभी टुडेको तपाईँको यो चाहिँ स्टुडियोमा बहस गरिरहेछौँ, तर हाम्रो पार्टीको सिनियर नेताहरू, हाम्रा पार्टी सभापतिहरू, वर्तमान सभापतिज्यूहरू, त्यहाँ चाहिँ संसदीय दलका चाहिँ नेता पनि त्यहाँ हुनुहुन्छ।
भनेपछि प्रधानमन्त्री को भन्ने अन्यल छ, प्रधानमन्त्री को भन्ने अन्यल छ त्यहाँ।
तपाईँ टिकट बाँड्नु पऱ्यो नि त।
ओके
संसदीय समिति निर्वाचन तपाईँ टिकट दिनलाई समिति छ क्या, हाम्रो एउटा संसदीय दल छ क्या होइन।
ओके सर, अनन्तजी टक्कै 10 सेकेन्डमा क्लियर
सुन्नु न, म भन्दैछु प्लिज, एकछिन
होइन
होइन, टाइम छ,
मैले टुङ्गे होइन, मैले टुङ्गे होइन, यहाँ सुन्नु न।
होइन, तपाईँको मेरो नि त पालो आउला नि त, एक पक्षीय त होइन होला।
त्यसो भइकन अब 21 गते फागुन 21 गतेको निर्वाचनमा चुनाव जितेर आइसकेपछि सांसदहरू बिचमा संसदीय दलको नेता बन्नुपर्छ। त्यो गगन थापा हुन सक्नुहुन्छ, विश्वप्रकाश शर्मा हुन सक्नुहुन्छ, शेरबहादुर दाई चुनाव लड्नुपर्ने उहाँ हुन सक्नुहुन्छ, डाक्टर प्रकाश शर्मा महत हुन सक्नुहुन्छ। हाम्रो पार्टीभित्र फागुन 21 गतेको निर्वाचनमा चुनावमा गइसकेपछि जितेर आएको सांसदहरू मध्येको बहुमतै आउला, जो कोही पनि संसदीय दलको नेता हुन सक्छ।
जो कोही पनि हुनसक्छ। ओके, ल ठ्याक्कै बुझियो, कुरा बुझियो। अब अनन्तजी भनेपछि बालेन शाहको नेतृत्वमा होइन त, बालेन शाह क्लियर
होइन होइन, अब नयाँ नयाँ होइन,
उहाँहरू एकजना मात्रै हुनुहुन्छ, उहाँको त
प्रधानमन्त्री हुने
एकछिन तपाईँको पालामा तपाईँ बोल्नु, मेरो पालामा मलाई बोल्न दिनु
एकजना मात्रै हुनुहुन्छ त कसलाई भन्ने त?
होइन, सकिएको छ, 10 सेकेन्ड सघाउनुहोस्
न।
उहाँको
मलाई सुन्नु, नयाँ पार्टी नयाँ विचार वैकल्पिक राजनीतिक शक्तिको रासोपाको स्पष्ट भिजन छ।
अनन्तजी। छ
हाम्रो पार्टीको पार्टी सभापति रवि लामिछाने, प्रधानमन्त्रीको भोलि संसदीय दलको चुनाव भएर आएपछि संसदीय दलले निर्वाचित गर्ने संसदीय दलको नेता पनि बालेन शाह हो, अबको प्रधानमन्त्री पनि बालेन शाह हो।
अर्थमन्त्री डाक्टर रामेश,
यसमा स्पष्ट छ।
एकजना भन्दा
हाम्रो अर्थमन्त्री पनि हाम्रो अब्बल अर्थमन्त्री स्वर्णिम वाग्ले, अहिले मध्येमा स्वर्णिम वाग्ले अब्बल हुनुहुन्छ
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भनिदिनुहोस् सर,
बालेन शाहको पार्टी कुन हो?
अर्थमन्त्री होइन।
बालेन शाहको पार्टी कुन हो?
राष्ट्रिय स्वतन्त्र पार्टी
राजसभाको वरिष्ठ नेता।
राष्ट्रिय स्वतन्त्र पार्टीमा अरू नेता हुनुहुन्न।
वैकल्पिक राजनीतिक शक्ति, सुन्नु सुन्नु, नयाँ वैकल्पिक राजनीति अहिलेको लागि एक कार्यकाल दुई कार्यकालको लागि उहाँले हाँक्नुहुन्छ,
बालेन शाह
Okay, thank you so much,
त्यसपछि त्यहाँ हजारौँ नेताहरू
चुनाव
thank you so much अनन्तजी र Gopal sir, thank you so much.
छन्।
हामी नेक्स्ट एपिसोडमा बाँकी बहस गर्नेछौँ,
चुनाव जित्नु पर्ला नि त।
धन्यवाद, नमस्कार।
डिबेट गर्नेछौँ। Thank you sir.
Balen प्रधानमन्त्री हुन चुनाव जित्नु पर्ला नि त।
Okay, हस्, जित्ने तयारीमा हुनुहोस्।
जित्ने त सोह्र।
Thank you so much.
ल यहाँलाई यो टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यस्तो।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.